रातिको समयमा हात्तीको बथान बस्तीमा पस्न थालेपछि कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका–३ बडुवाल टोलवासी रातभर जाग्राम बस्ने गरेका छन्। दुदुवा राष्ट्रिय निकुञ्जबाट आउने जङ्गली हात्तीको बथानले गाउँ पसेर अन्नबाली नोक्सान गर्न थालेपछि बडुवालवासी समस्यामा परेका हुन्। हरेक दिन रातिमा आउने हात्तीको बथानले अन्नबालीमा नोक्सान पुर्याउन थालेपछि यहाँका स्थानीय रातभर जाग्राम बस्नुपर्ने बाध्यता रहेको बडुवालका राम सुनारले बताए। उनले हरेक वर्ष आउने हात्तीको बथानले अन्नबाली र घरमा क्षति गर्ने गरेको बताएका छन्। बडुवाल टोलकै सावित्री महताको खेतमा पनि हात्तीले नोक्सान गरेको छ। रातिको समयमा 30 देखि 40 वटा हात्तीको बथान बच्चासहित दिनहुँ बस्तीमा आउने गरेको उनले बताएकी छन्। अन्नबाली मात्र होइन, हात्तीले घर समेत भत्काउने गरेको छ। जङ्गली हात्तीको बथानले हरेक वर्ष खेतबारीको अन्न सखाप गर्न थालेपछि त्यहाँका स्थानीयले खेती गर्न छाडेका छन्। अधिकांशको जग्गा बाँझो रहेको त्यहाँका स्थानीयले बताएका छन्। छिमेकी मुलुक भारतसँग जोडिएको यो बस्तीमा भारतीय सीमा पर्ने भएकाले भारतले तारबार गर्न नदिएको त्यहाँका स्थानीयले बताएका छन्। केही वर्षअघि बस्ती पसेको हात्तीले त्यहाँ धेरैको ज्यान समेत लिइसकेकोले स्थानीय सरकारले यसको विकल्प खोज्नुपर्ने स्थानीयको भनाइ छ। कञ्चनपुरको दोधारा चाँदनी लगायत अन्य पालिकामा पनि नोक्सान पुर्याउँदै आएको छ।